यो चाहिँ यो रोसी खोला है, यो रोसी खोला हो। यो गत आश्विनमा चाहिँ अविरल वर्षासँगै भीषण बाढी आयो। अविरल वर्षाले भीषण बाढी आएपछि यो बीपी राजमार्ग चाहिँ निकै अवरुद्ध भएको छ। यो अवरुद्ध भएको सडक धेरै छ होइन। यो अब अवरुद्ध भएको सडक चाहिँ धुलाम्य छ के। अब फाल्गुन आज कति 22 गते भइसक्यो है। यो मैले भिडियो सम्पादन गरिरहँदाखेरि फाल्गुनको 22 गते अगाडि एउटा स्कर्पियो गयो, धुलाम्य भएको छ बाटो। खोइ अब चाहिँ तीव्र गतिमा बनाउने भन्छ यो भक्तपुर सडक डिभिजन कार्यालयले होइन। अब खोइ त अब कसलाई ठेक्का जिम्मा दिएको हो। यो बर्खा लाग्न लागिसक्यो, आर्थिक वर्ष अब समाप्त हुन लागिसक्यो। यस्तो छ हालत, हालत यस्तो छ। अब रोसी खोला यहीँ छ है, रोसी खोला यहीँ छ, बाटो चाहिँ यहीँ छ। अब यो खोलालाई कटान गरेर चाहिँ यो अब यो बनाउने भन्छ। यो खोलालाई कता कटान गर्ने हो अनि कता बनाउने हो। यो खोला त यहीँ छ अनि यो भित्ता छ यहाँ। अब यो भित्ताबाट चाहिँ अब बनाउन सक्ने यो स्थिति छैन, त्यही भएर यो खोलालाई कटान गर्नुपर्ने, कहाँबाट कटान गर्ने। अनि यहाँनिर त अब अलिक गाह्रै छ यहाँ बाटो बनाउनको लागि। अब यस्तै छ यहाँ। यी खोला, यी खोला छ, यहाँबाट गुडाउनु परिरहेछ है बाटो त यार। के अरे बाटो बीपी राजमार्ग यहीँ छ, खोलामाथि बीपी राजमार्ग। ल खोलामाथि बीपी राजमार्ग, उताबाट बस आयो। अब ल यो बसले हामीलाई, यो बसले होइन, यो बसले त अब बस त गुड्नै पऱ्यो, यो बसले खुवाउनु हुन्न धुलो। यो अब अलिकति सरकारले धुलो खुवाएको हो कि ढिला सुस्ती भइरहेछ है काममा। ल तर काम अब खोइ सडक डिभिजन कार्यालयले के गर्छ, यहाँ पुल निर्माण गर्दैछ। ल यस्तै हो है हालत। ल धन्यवाद, जय नेपाल, सबैको जय होस् माया टोक्ने।